दर्शकबिन, बागलुङ जिल्लाको सिसाखानीका 42 वर्षका सन्तराम सुनुवारको अहिले मृगौला, मुटु र कलेजोमा समस्या छ। दर्शकबिन, उपचार गर्नको लागि महिनाको 25,000 भन्दा बढी खर्च लाग्छ। दिनभरि काम गरेर बिहान बेलुकी छोराछोरी पाल्दै आएका सन्तराम अहिले बिस्तरमा सुतेपछि परिवारमा बिचल्ली छाएको छ। दर्शकबिन, हामीले यो भिडियो बनाएपछि युकेमा बस्नुहुने रिगल वाइजोले यो परिवारको लागि केही सहयोग पठाउनु भएको छ। आज हामी यो सहयोग हस्तान्तरण गर्नको लागि बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 3 सिसाखानीमा आएका छौँ। अनि अहिले चाहिँ तपाईँलाई कस्तो छ?
अहिले सर म अब दबाई खाएको खाइ छु। अब दबाई सकिएपछि अब सुन्निने हुन्छु। अब दबाई खाएपछि लगभग ठिकै ठिकै हुन्छ सर हेर्नुहोस्।
ए, भनेपछि तपाईँलाई जस महिनैपछि दबाई खानु,
महिनावारी सर हेर्नुहोस्, महिनावारी दबाई खानुपर्छ हेर्नुहोस्। अब दबाई छुटेपछि त बिरामी सुरु भयो भनेर जाने पनि हुन्छ सर हेर्नुहोस्। त्यस्तो अवस्था छ हेर्नुहोस्।
खासमा तपाईँलाई सुरुमा भएको चाहिँ के हो भन्नुहोस् त?
मलाई सर अब यो कलेजो लिभर सम्बन्धी हेर्नुहोस् अब अलिकति ड्यामेज भइरहेको थियो, किडनीको पनि ड्यामेजै भएको थियो। त्यस्तो कारणले गर्दाखेरि धेरै अब ठाउँ ठाउँ गएँ हेर्नुहोस्, सन्चो भएन। अब एक्कासी अब अन्तिम कन्डिसनमा पोखरा पुग्दाखेरि पोखराको डक्टरले यताउति हिँड्ने डुल्ने दबाईकै भरमा चल्ने अवस्था भएको छ सर हेर्नुहोस्। महिनावारी डक्टरसँग जानै पर्छ हेर्नुहोस्, दबाई छुट्न मिल्दै मिल्दैन सर हेर्नुहोस्।
भनेपछि लिभर अनि किडनीमा समस्या थियो।
हजुर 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 गर्दाखेरि सर अब दबाई खाएको खाइछु, हिँडेको हिँडेको छु सर। अब त्यस्तै छ। अब आइसहरू त अब कोही पालि हुन्छ कोही पालि हुँदैन गाउँमा बस्दाखेरि हेर्नुहोस्। त्यसो गर्दाखेरि बडा गाह्रो हुन्छ सर हेर्नुहोस्। अब सानो सानो छ परिवार छन्, बच्चाहरू छन्, अब तिनलाई पढाइ लेखाइ यताउति गर्नको लागि पनि गाह्रो गाह्रो छ सर हेर्नुहोस्। मलाई औषधि लगभग अब एक टाइमलाई मलाई लगभग 25,000 20,000 त अनिवार्य जान आउनु लाग्छ सर हेर्नुहोस्।
भनेपछि एक महिनामा तपाईँको 20-25 हजार रुपियाँ खर्च लाग्छ।
त्यति मलाई लाग्छ हेर्नुहोस्। अब जुटाउने अब गाह्रो छ हेर्नुहोस्। अब जो कमाउने यताउति गर्ने मान्छे यसरी अब बिरामीले छोपेपछि सर हेर्नुहोस् धेरै अवस्था हुँदो रहेछ घरमा हेर्नुहोस्, समस्या आउनु रहेछ, बालबच्चा परिवारलाई पनि बहुत तकलिफ हुने रहेछ सर हेर्नुहोस्।
छोराछोरीले के भन्छन् तपाईँ कमाउने मान्छे घर यसरी बिस्तारामा छोराछोरी भर्खरै अब पढ्ने उमेरमा काम गरेर परिवार पाल्नुपर्ने अवस्था छ, के भन्छन् छोराछोरीले?
छोराछोरीहरूले त अब सकभर सन्चो भयो हुन्थ्यो, भएका पैसा पनि यताउति सकिसक्यो, अब कहाँबाट आइसहरू जुटाउने, कसरी अब उपचार गर्ने, कसरी मान्छे बचाउने भन्दै बच्चाहरू बहुत पीडित छन् सर हेर्नुहोस्। त्यस्तो अवस्था छ हेर्नुहोस् अहिलेको। अब त्यस्तो गर्दाखेरि खर्चको खर्च छ, भएका चिजबिज यताउति पनि सब बेचबिखन गरेर लगभग सकियो सर हेर्नुहोस्। दबाई पानीलाई सर खर्च पुऱ्याउन मलाई निकै गाह्रो छ हेर्नुहोस्।
अनि तपाईँको नाम के भन्नु अरे?
मेरो नाम देवकुमारी सुनार।
अनि श्रीमानलाई यस्तो अवस्थामा हुँदाखेरि त साह्रै पीडा छ होइन? अब उपचार गर्नको लागि महिनैपछि 20-25 हजार खर्च लाग्दो रहेछ है, कसरी जुटाउनु भएको छ अहिलेसम्म?
हजुर, के गर्नु सर, ऋण मिल्दैन। अब जनतन यताउति खोज खन्तर, अब भोलि दिउँला पर्सि दिउँला आदि उति भनी भनी अब छोराछोरी साना छन्, कमाइ गर्ने छैनन्।
अच्छा,
जनतन छोराछोरीलाई पनि पालेकै छु, श्रीमानको इलाज पनि गरेकै छु।
भनेपछि एकदमै दुःख गरेर मेलापात गरेर श्रीमानको उपचार गर्नलाई दिनरात खटिरहनुहुन्छ है।
हजुर, गाह्रै छ। छोराछोरीलाई अब खुवाउनु नि पऱ्यो, लाउनु नि पऱ्यो, पढाउनु नि पऱ्यो, श्रीमानलाई पनि औषधि पानी गर्नै पऱ्यो। अब दबाईभन्दा धेरै बाटो खोर्चीमै जान्छ। औषधि अब भोलि नगर्ने भने भोलि बिहान के होला भन्ने हुन्छ। एकछिन दबाई सकिने भने सुन्निन सुरु हुनुहुन्छ। उहाँको किडनी लगायत कलेजो, मुटु, फोक्सो सबै अब डर लाग्यो, ड्यामेज भएको डाक्टरले भन्नुभएकै छ। तर औषधि सकिएपछि गाह्रो हुन्छ। औषधि निमेन भोलि एक छाक नुन नखा, नुन खान नपाउँदा एक छाक कस्तो हुन्छ, त्यही अनुसार औषधिलाई सोच, औषधि गरिराख, बाँच्नुसम्म औषधि खानुपर्छ भन्ने डाक्टरको मुखबाट सुनेको छु सर। अब के गरी पैसा पुऱ्याउने, के गरी औषधि गर्ने भन्ने तनावमै छु म।
भोलिको दिनमा केही गरेर औषधिको लागि पैसा जुटाउन सकिएन भने त होइन, एकदमै शरीर सुन्निएर कतै केही हुन्छ कि भन्ने डर छ।
हजुर हजुर, एक दिन औषधि टुट्यो भने त सर सकिँदै त्यो जुन मुख्य औषधि किडनीको अनि कलेजो, फोक्सो भित्र आफ्नो अङ्ग यिनी जुन जुन मेसिन पूर्जा अब कमजोरी छ तिनको औषधि खान नसकेर औषधि कम हुँदै गयो त अब खुट्टाबाट सुन्निँदै सुरु हुन्छ।
एकदम डर हुन्छ सर।
अनि पेट फुल्लिने, खुन छैन, लगभग पनि 2-3 लिटर खुन महिनामा चराइराख्नुपर्छ भनेर डाक्टर सरले भनेको। अनि पैसाको कमीले गर्दाखेरि त्यति खुन चराउन नि मैले सकेको छैन सर। जति सक्दो बरु ताराको यात्रा छ, गाडीमा आना जान खाना खर्ची, उस्तै भएर बसौँ भने अब 500 1000 1500को कोठे भाडा एक दिनको एक रातको लागि पनि गर्दाखेरि औषधिले जित्ला कि भनेर मैले भन जस्तो बलद चराउन पनि श्रीमानलाई सकेको छैन। त्यो एक महिनाको औषधिलाई पनि अब जान आन गरेर लगभग 30-40 हजार लाग्छ सर। औषधि एकदम महँगो छ, त्यति पैसा निकाल्न पनि जनतन रोइरोइ गरेर अब त्यस्तै छ। खासै मैले गर्न सक्ने काम पनि यहाँनिर पाइन्न, अब गरिब ठाउँमा बसाइ छ, काम धन्दा पाइने ठाउँमा छैन, गर्दा अब मुस्किलै छ सर। आजसम्मलाई अब श्रीमानको लागि जनतन यताउति गरेर पनि छोराछोरीलाई के भन्नु भनिसक्नु छैन भनौँ भने त सबै पीडा मात्रै छ।
भर्खरै पढ्ने उमेरमा काम गर्दैछन् छोराछोरीले होइन?
हजुर, छोरीले पढाइको लागि अब त्यस्तै भयो, मैले पढाउन नि सकिनँ। बाबालाई जब यसो गरौँ उसो गरौँ, दुई चार पैसा भए पनि अब कतै कसैले बोलाए खोजदोर गरेर आऊ भनेको बेलामा जान्छ छोरी हो, दुई चार हजार नसके नि दुई चार सयले पनि कति काम गर्छ भनेर अब कति खर काट्न, कति अब दाउरा काट्न अनि खनखोसारको काममा मेलामा पठाइन्छु, नभए आफै पनि जान्छु। तर त्यतिले त के न पुग्छ र, त्यही पनि घर गुजारा यसो नुन तेल खाने बाटो हुन्छ कि भन्नु सर। अरू श्रीमानको औषधिको लागि त गाह्रै छ, के गरी पुऱ्याऊँ, महिनावारी अब 20-25 हजार पैसा कसरी पुऱ्याऊँ, जान चाहियो आउन चाहियो, एक डेढ महिनालाई भए पनि औषधि लिनै पऱ्यो, चट्टै 15 दिनलाई भए पनि लग भन्नुहुन्छ डाक्टर सरले। अनि त्यही पनि कसरी के गरी जोगाड गरौँ भन्ने हुन्छ सर, मुस्किलै छ।
अब यो उमेरमा जस्तै अब भर्खरै अब छोराछोरीको प्रगति देख्ने बेलामा होइन, अहिले चाहिँ श्रीमानको उपचारको लागि यसरी दिनरात हस्पिटलमा धाउनुहुन्छ। अब अरूको श्रीमानहरू हेर्ने भने अहिले पनि अब विदेशबाट आउने कमाउने अब सबैको राम्रो व्यवस्था देख्नुहुन्छ होला र आफ्नो यो अवस्था बिचल्ली अवस्था देख्दा साह्रै मन दुख्छ होला नि, कसरी बुझाउनु भएको छ?
हजुर, मन त दुखिहाल्छ नि सर, अब के गर्ने, त्यही पनि मन दुःख भनेर भएन, जन तन आफ्नो मन आफूले सम्हाल्नु पर्ने रहेछ। जस्तै जे भए पनि औषधि खाएर भए पनि एक मुठी सास हुन्छन्, मान्छेको आश गर्नै पर्ने। यस्तै भए नि अब हिँड्न हुन्न बिचरा, दुइटै खुट्टा सुन्निँदाखेरि औषधि कम भयो, औषधि कम हुँदा शरीरमा खुन छैन, खुनको कमीले गर्दा दुइटै खुट्टा अब यतिकन कमजोरी गङ्गर गङ्गर गर्नुहुन्छ, बाहिर व्यवहार गर्न सक्ने कुरै भएन। अनि यस्तै गरी गरी भए नि 2-400 2-4 हजारको औषधिले भए पनि पुऱ्याउन सकेसम्म, धन पैसाको जोर भएसम्म औषधि खाएर भए पनि अब आफू बाँच्नुसम्म श्रीमानलाई पनि बचाउन पाएँ, मलाई त्यही थियो भन्ने मन हुन्छ सर। दिनरातै पनि अब रातमा पनि दिनमा पनि ऐया गर्दाखेरि पनि एकदम मेरो मुटु खाइरहेको छ। भा बिमार पसिने हो, भा अलि साह्रो सख्त हुने हो, यही बेला साथमा पैसा छैन, यही बेला सख्त हुन्छ, कमाइ गर्ने यता छोराछोरी छैनन्, 2-400 कमाएको पैसाले केही पनि पुग्दैन भन्ने एकदम गाह्रो छ सर।
आज हामी तपाईँको जुन भिडियो देखेपछि हाम्रो चाहिँ युकेमा बस्नुहुने, लन्डनमा बस्नुहुने रिगल वाइजो, जसले तपाईँको यो समस्या देखेपछि अरू केही नभए पनि एउटा बाटो खर्च, हस्पिटलसम्म जाने बाटो खर्च मात्र भए पनि पुग्छ, कृपया त्यहाँ गएर चाहिँ बुझाइदिनु होला भन्नुभएको थियो रिगल वाइजो, जो चाहिँ अहिले चाहिँ युकेमा हुनुहुन्छ।
हजुर
उहाँले धेरै दिन दुखीको लागि सहयोग गर्नुभएको छ। यही तिहार र दसैँमा चाहिँ उहाँले 12 जनालाई चाहिँ यो मेरो सहयोग 12 ठाउँमा पुर्याउनु होला भन्नुभएको छ होइन। यहाँनिर चाहिँ यहाँ 8000 रुपियाँ रिगल दाईको यो पैसा छ, उहाँले तपाईँको बाटो खर्ची, हस्पिटलसम्म जाने बाटो खर्ची भन्नुभएको छ। यो पैसाले तपाईँले केही खर्च जुटाउनु होला दाई है। धेरै धेरै सहयोग गर्न नसके पनि हामीले चाहिँ थोरै मात्र भए पनि सहयोग गऱ्यौँ होइन।
हजुर,
रिगल वाइजो दाईलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले मलाई चाहिँ सहयोग गरेकोमा धेरै धेरै एकदम मुरी मुरी धन्यवाद छ। अब एकदम उहाँले सोचेर सम्झेर गरिब मान्छे यसरी अब सन्चो राम्रो होस् भन्दै हौसलाको साथ उहाँले मलाई वितरण गर्नुभयो, उहाँलाई धेरै मुरी मुरी धन्यवाद छ सर। हेर्नुहोस्।
अरू अरूबाट पनि सहयोग जुट्यो भने तपाईँले राम्रोसँग उपचार गर्नुहुन्थ्यो होला होइन?
हजुर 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 हजुर, अरू पनि अब हाम्रा गाउँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम मलाई सहयोग गरेकोमा मलाई पनि धेरै धेरै खुसाली छु म भन्दै म यी वक्तव्य गर्छु।
हस् हुन्छ, अहिले चाहिँ म जान्छु, फेरि पनि सहयोग जुट्यो भने फेरि आउँला होइन।
हजुर
हामीले जति सहयोग जुट्यो त्यति हामी यहाँ लिएर आएका छौँ है। र फेरि पछि फेरि ठाउँमा अन्तबाट फेरि कतिवटा सहयोग जुट्यो भने फेरि आउँछौँ।
हजुर, हवस् सर, हवस् हवस्, नमस्कार सर।
हुन्छ, हस् हुन्छ, नमस्ते है। दर्शकवृन्द, आज हामी रिगल वाइजोले पठाएको यो नगद हामीले यहाँ हस्तान्तरण गऱ्यौँ। तपाईँलाई हाम्रो काम कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह सहितको कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र यो परिवारको लागि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँले हामीले यहाँ स्क्रिनमा नम्बर राखेका छौँ, यो नम्बरमा तपाईँले सहयोग गरेर यो परिवारको लागि उद्धार गर्न सक्नुहुनेछ। तपाईँको एक रुपियाँ सहयोग यो परिवारको लागि हजारौँ हुन्छ। कृपया सबैले सहयोगमा जुटाउँ भन्न चाहन्छु। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म दीपक नेपाली अझै लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।